अब म यो भागवतको सारांश, आजसम्म हामीले के के कथा श्रवण गरियो सारा कुरा अब बताउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। अब दिनदिनै कथा ध्यान दिएर नसुने पनि यो सारांश सुन्यो भने सबै कथा सुनेको फल प्राप्त हुन्छ। अब यो भागवतको प्रथम स्कन्ध जम्मा 19 अध्यायले परिपूर्ण छ। जम्मा 19 अध्यायहरू छन्। यसमा भक्ति योगको वर्णन गरिएको छ। सुरुमा मङ्गलाचरण गरिएको छ, अनि त्यसबाट उत्पन्न हुने ज्ञानहरूको आज 24 अवतार भगवानहरूको वर्णन गरिएको छ। आज परीक्षितको विवरण गरिएको छ। परीक्षितलाई आजका 7 दिनमा तक्षक नाम गरेर नागहरू डसेर मृत्यु हुने शाप परेको छ। भक्ति एवं वैराग्यको वर्णन गरिएको छ। शुकदेवसँग भेटेर मुक्तिका कामना गरेका परीक्षितका सारा वर्णन बताइएको छ। अनि यो प्रथम स्कन्ध भागवतको भूमिका खण्डमा रहन्छ। अब भागवतको दोस्रो स्कन्धमा भने जम्मा 10वटा अध्याय रहेका छन्। त्यसमा आज योग धारणका शरीर त्याग गर्ने तरिका, अनि सद्यो मुक्तिको वर्णन, क्रम मुक्तिको वर्णन, ब्रह्मा नारदको संवाद, त्यसै गरी अवतारहरूको संक्षेपमा वर्णन गरिएको छ। आज यो द्वितीय स्कन्ध आज त्यसै गरी सकिन्छ। अब तृतीय स्कन्ध भनेको 33 अध्याय छन् जम्मा। यो तृतीय स्कन्धमा यिनमा विदुर उद्धव र आज विदुर र मैत्रेयको संवाद, पुराण संहिताको विषयमा प्रश्न उत्तर, स्वयंभुव मनुको कथा, उत्पत्तिको कथा, वराह भगवानको प्रादुर्भावको कथा, कपिल देवले आज देवहूति, कपिल देव र देवहूतिको आज संवाद। भागवतका 10 लक्षण मध्ये तृतीय स्कन्ध कथाका लक्षण अनुसारले स्वर्ग नामले प्रचलित छ। अब भागवतको चौथो स्कन्ध, आज भागवतको चौथो स्कन्धमा जम्मा 31 अध्याय रहेका छन्। यसमा 9 प्रजापतिको उत्पत्तिका बारेमा, अनि अत्रि अनसुया चरित्र, दक्ष यज्ञ विध्वंस, त्यसै गरी आज प्राचीन बर्हिको कथा, आज त्यसै गरी यज्ञ विध्वंस, ध्रुव चरित्र, पृथु चरित्र गरेर आज यसमा यति कथा बताइएको छ, वर्णन गरिएको छ। यो स्कन्ध भागवतको आज दोस्रो लक्षण विसर्गमै अन्तर्गत पर्दछ। अब त्यसै गरी भागवतको पाँचौं स्कन्ध, यो पाँचौं स्कन्धमा जम्मा 26वटा अध्याय रहेका छन्। यसमा प्रियव्रत राजाको कथा, आग्निद्र, नाभि, त्यसै गरी ऋषभदेव, भरत महाराजका आदिका चरित्र, द्वीपको वर्णन, वर्षको वर्णन, समुद्रको वर्णन, पर्वतको वर्णन, नदीको वर्णन, ज्योतिष चक्र आदिका विस्तार आज पाताल र नरकको वर्णन पनि गरिएको छ। यो स्कन्ध भागवतका 10 लक्षण मध्ये आज यो स्थान अन्तर्गत पर्दछ है। अब भागवतको छैटौं स्कन्धमा विशेष गरेर आज हामीले अजामिलको उद्धार भएका कथा, प्रचेताको कथा, दक्षको उत्पत्ति, अनि दक्षका पुत्रीहरूबाट भएका देवता, असुर र मनुष्य, पशु पंक्षी आदिका उत्पत्ति, विश्वरूप त्वष्टाका, वृत्रासुरका, दधीची नाम गरेका मुनिहरूका कथा पनि हामी श्रवण गर्दछौँ। त्यसै गरी भागवतका सातौं स्कन्धमा जम्मा 15 अध्याय रहेका छन्। यसमा हिरण्यकश्यपुका कथा, प्रहलादका चरित्र, नृसिंह भगवानको प्रादुर्भाव भएका कथा, सनातन धर्मको वर्ण आश्रमको, त्यसै गरी श्राद्धमा हुने नियमहरू सारा व्याख्या गरिएको छ। अब यो भागवतको आठौं स्कन्धमा पुग्यौँ। यो आठौं स्कन्ध भनेको 24 अध्यायले परिपूर्ण भएको छ। यसमा गजेन्द्र मोक्षको दिव्य तरिकाले मोक्ष गरिएको छ। अनि हरिकथाका, समुद्र मन्थनका, मोहिनी अवतार भगवानको देवासुर संग्राम, त्यसै गरी आज मन्वन्तरका कथा, विष्णुका अवतारहरू समावेश गरेर आठौं स्कन्ध समाप्ति हुन्छ। अब नौ स्कन्धमा 24 अध्याय रहेका छन्। यसमा भगवान श्रीरामको वंश, सूर्य वर्ण एवं चन्द्र वंशका वर्णन गरिएको छ, राजा पुरुषहरूका वर्णन गरिएको छ। त्यसै गरी अब दशौं स्कन्ध, हे परीक्षित, भागवतका सबैभन्दा ठुलो स्कन्ध भनेको दशम स्कन्ध हो। यसलाई पूर्वार्ध र उत्तरार्ध गरेर दुई भागमा विभाजन गरिएको छ। पूर्वार्धमा 49 अध्याय र गएर यसको 41 अध्याय रहेका छन्। जम्मा 90 अध्यायले परिपूर्ण भएको छ दशम स्कन्ध। यो भागवतको मुटु भन्दा पनि हुन्छ 10 अध्याय, जसले पूर्ण अवतार भगवान कृष्णको मजासँग बाललीलाको जन्मको प्रसङ्ग व्याख्या गरिएको छ। भगवानले गर्नुभएका त्यस्ता दैत्यहरू अघासुर बकासुर नाम गरेका दैत्य, त्यसैगरी पुतना नाम गरेका दैत्यहरूको पनि यसमा वर्णन गरिएको छ। अब उत्तरार्धमा गएर जरासन्ध नाम गरेका राजा काल यवनका, त्यसैगरी आज मुचुकुन्द नाम गरेका राजा लगायत आज साराका वर्णन गरिएको छ। त्यसैगरी 11औं स्कन्धमा गएर यसमा जम्मा 31 अध्याय रहेका छन्। यसमा यदुवंशलाई संहार गराएका ऋषिलाई श्राप, श्रीकृष्ण र उद्धवको संवाद, दत्तात्रेयका 24 गुरुको व्याख्या, हंसोपाख्यान, वैरागी ब्राह्मणका कथा आदि माध्यमबाट श्रीकृष्णलाई आज उद्धवलाई अन्तिममा भगवानले आज गर्नुभएका कर्महरू, धर्मको उपदेश दिनु, यदुकुलका नाश र भगवान पनि वैकुण्ठ जानुको आज एकादशमा जम्मा यति कथा रहेका छन्। भागवतका 12 स्कन्धमा जम्मा 13 अध्याय रहेका छन्। यसमा युगहरूको लक्षण, कलिका मानिसका गति, चार प्रकारका प्रलय, परीक्षितको देह त्याग र वेदका शाखा विभाजन, मार्कण्डेय ऋषि कथा, भगवानका अङ्ग भङ्गको कथा, त्यसरी भागवत कथामा उपसंहार गरिएको छ। जम्मा यसमा यो श्रीमद् भागवतमा 335 अध्याय, 12वटा स्कन्ध गरेर जम्मा 18,000 श्लोक सङ्ख्याले परिपूर्ण भएको यो श्रीमद् भागवत हो। हामीले प्रथम दिनबाट आएर आज सप्तम दिनमा पूर्ण गर्दैछौँ। अब यसमा यो 13औं अध्यायमा सबै पुराणहरूको आज श्लोक सङ्ख्याहरू बताइएको छ। अब सुतजी भन्नुहुन्छ, जब वेदव्यासले रचना गर्नुभएको 18 पुराणहरूमध्ये आज सबै पुराणमा कति कति अध्याय श्लोक सङ्ख्या छन् ती बताउँदैछन्। आज गएर ब्रह्म पुराणमा 10,000, पद्म पुराणमा 55,000, विष्णु पुराणमा 23,000 श्लोक सङ्ख्या रहेका छन्। शिव पुराणमा 24,000, श्रीमद् भागवतमा 18,000। त्यसै गरेर आज नारद पुराणमा 25,000, मार्कण्डेय पुराणमा 9,000, अग्नि पुराणमा 15,400, भविष्य पुराणमा 14,500, आज ब्रह्म वैवर्त पुराणमा 18,000, लिङ्ग पुराणमा 11,000, वराह पुराणमा 24,000, त्यसै गरी स्कन्द पुराणमा 21,100, वामन पुराणमा 10,000, कर्म पुराणमा 17,000, मत्स्य पुराणमा 14,000, गरुड पुराणमा 49,000 र आज ब्रह्म पुराणमा 12,000 श्लोक सङ्ख्या रहेको छ। यसरी सबै पुराणमा रहेको श्लोक सङ्ख्या जम्मा 4 लाख श्लोक सङ्ख्यामा आज परिपूर्ण भएका छन् सबै पुराणहरू। तीमध्ये आज सर्वप्रथम औपपुराणहरू भनिन्छन्, जसकै मध्येमा सर्वश्रेष्ठ शास्त्र भनेको श्रीमद् भागवत मानिन्छ। यो श्रीमद् भागवतले हामीलाई मोक्षधाम पनि पुर्याउँछ, हाम्रा पितृहरूका उद्धार पनि गर्छ। अब भागवत श्रवणको फल र संसारी विषय सुखका प्राप्ति नभएर कैवल्य मुक्ति प्राप्त गर्नु हो। यसरी नदीमा जब भागीरथी शुद्ध मानिन्छ, देवतामा विष्णु भगवानलाई प्रधान मानिन्छ, वैष्णवमा आज शिवलाई प्रधान मानिन्छ। त्यसै गरी पुराणहरूमा श्रीमद् भागवतलाई श्रेष्ठ मानिन्छ। यसले भगवान विष्णुका चरण कमलमा अटल भक्ति जगाउँदछ। मानिसमा भएका पापजन्य पदार्थलाई झटिति आज निवृत्ति गर्छ। यसले त्यति मात्रै होइन, हाम्रा घर परिवारमा भएका गृह कलादि आज नवग्रहलाई पनि अनुकूल बनाउँदछ। यो श्रीमद् भागवत जसका घरमा आयोजना भए, जसका आज कर्ण रूपी कानबाट श्रवण भए, त्यसले पक्का पनि मुक्तिधाम प्राप्त गर्दछ। जसका आज कर्ण रूपी कानबाट यो श्रीमद् भागवत पान भइरह्यो, त्यो व्यक्तिले कहिले पनि यस्ता पापजन्य पदार्थ गरे तापनि उसले मोक्षधाम प्राप्त गर्छ भनेर आज उनी सुतजी महाराजले आज शौनकादि मुनिहरूलाई भन्नुहुन्छ। आज शौनकादि मुनिहरूसँग यति भनेर सुतजी भागवतलाई विश्राम दिने विचार गरेर भन्नुहुन्छ, म भगवान वासुदेवलाई नमस्कार गर्दछु, जसले कृपा गरेर आज मोक्षादिका विलासा ब्रह्मालाई भागवतको उपदेश दिनुभयो। म भगवानकै स्वरूप आज कृष्ण द्वैपायन व्यासजीलाई पनि नमस्कार गर्दछु, जसले कलियुग जीवहरूलाई कल्याण गर्नका लागि यो श्रीमद् भागवतको रचना गर्नुभयो। त्यसै गरी शुकदेवलाई पनि नमस्कार गर्दछु, जसले संसार सागरमा आज काल रूपी सर्पद्वारा डसिने लागेका राजा परीक्षितका माध्यमद्वारा हामीलाई पनि आज उद्धार गर्नुभयो। केवल परीक्षितलाई मात्रै 7 दिनमा सर्पले टोकेर मर्ने होइन, हाम्रो आयु पनि 7 दिन हो। आइतबारदेखि शनिबारसम्मको आयु, त्योभन्दा भिन्नमा न व्यक्ति जन्मन्छ न व्यक्ति मर्दछ। त्यही भएर हाम्रो आयु पनि 7 दिन हो। मेरो आयु 7 दिन छ, अब मैले के गर्ने? अन्त्य नारायण स्मृति, मैले अन्तिम अवस्थामा नारायण भगवानको स्मृति गर्नुपर्छ भन्ने यो व्यक्तिले जान्नुपर्छ। परीक्षितको मात्रै होइन, हामी सारा मनुष्यको आयु भनेको 7 दिनको हो। 7 दिन मात्र बाँकी छ मेरो आयु भएर भगवान प्राप्तिको उद्देश्य लिएर अगाडि बढ्यो भने उसले पक्का पनि भगवान प्राप्ति गर्छ। जब परीक्षित आज सांसारिक राज्य चलाएर भोगमा विलीन भएका व्यक्तिले पनि जुहौ युवव्य मलव जसरी मलमूत्र त्याग गरिन्छ, त्यसै गरी राज्य त्यागेर एउटा सुखदेव स्वामी प्राप्त गरेर श्रीमद् भागवत आज श्रवण गर्नुभयो। त्यसै गरी हाम्रो आयु पनि 7 दिन भन्ने मनुष्यले ठान्यो भने उसले पनि केही न केही धर्म र भगवत प्रेममा भक्ति पक्का पनि लगाउँछ। त्यस कारणले गर्दामा सबै व्यक्तिहरूले बुझ्नु पर्यो, मेरो आयु पनि 7 दिन छ, म त्यसै गरी भगवानको भक्ति गर्छु भनेर बुझ्नु पर्यो। अब 7 दिनसम्म आएर हजुरहरूले कथा श्रवण गराउनु भयो, गर्नुभयो, श्रवण गरिदिनु भयो। त्यो बेलामा आएर हामीले तिता मिठा कति कुरा बोल्यौँ पनि होला, त्यसका लागि सम्पूर्ण तिमीलाई क्षमा दिनुहोला। अब सबैले अन्तिम श्लोक वाचन गरौँ है त, सबैले है त, हात जोडेर आँखा चिम्ल्यौँ त सबैले। ओम
ॐ
नाम संकीर्तनम
नाम संकीर्तनं यस्य
यस्य सर्वपाप
सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं
प्रणाशनम प्रणामो दुःख शमनस्तं नमामि हरिं परं तं नमामि
नमामि हरिं परं तं नमामि हरिं परं।
हरिं परं। मैले सबैले भनौँ, मैले पहिलो दिनदेखि सातौं दिनसम्म भगवत भक्ति लिएर मनमा कुनै पनि कपट नलिकन आफ्नो गच्छ अनुसारले आफ्नो चित्त अनुसारले आफ्नो भाव अनुसारले श्रीमद् भागवत
मैले पहिलो दिनदेखि सातौं दिनसम्म भगवत भक्ति लिएर मनमा कुनै पनि कपट नलिकन आफ्नो लक्ष्य अनुसारले आफ्नो चित्त अनुसारले आफ्नो भाव अनुसारले श्रीमद् भागवत श्रवण गरे।
श्रवण गरे। मैले गरेका कुनै कर्ममा भूल भए क्षमा दिनुहोला।
मैले गरेका कुनै कर्ममा भूल भए क्षमा दिनुहोला।
भागवत भगवानको कृष्णचन्द्र भगवानको श्याम सुन्दर भगवानको।
जय हो। जय हो। जय हो।
आज जसको नाममा उच्चारण मात्रले पनि भगवत पद प्राप्त हुन्छ, त्यस्तो श्रीमद् भागवत आज हामीले यो रायमाझी परिवारमा लगाएका छौँ। यो परिवारका सबै सदस्यहरूले आयु आरोग्य ऐश्वर्य प्राप्त गर्नुहुन्छ भन्दै उनै भगवानमा अर्पण गर्दै अब आजबाट हामीले कथालाई यहीँ विश्राम गर्छौँ। कथा यहीँ अन्त्य हुन्छ। अबका केही क्षणमा हामी तिलार्पण गर्छौँ। आजसम्म जसले एक भक्ति लगाएर कथा सुन्नुभयो, जसको पूर्ण फल भनेको भागवतमा तिलार्पण गर्नाले मात्र प्राप्त हुन्छ। त्यही भएर सबैले भगवान ओम नमो भगवते वासुदेवाय भन्दै तिलार्पण गर्नुहोला। अब केही हामी एउटा भक्ति सङ्गीतमा रम्दै तिल अर्पण गर्न अगाडि बढ्छौँ।
सुनौ है, सुन्ने खालको भजन गाउँछु।
मेरो। जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम। धूप सुगन्धित केमा चढाऊ चन्दन तिमीलाई, केमा चढाऊ चन्दन तिमीलाई, चम्पक कुमकुम फुल सजाऊ, चम्पक कुमकुम फुल सजाऊ, मधुबन हाली जीवन आमा दर्शन देऊ आ दर्शन देऊ।
यही मन्त्र जप्दै तिल अर्पण गर्ने है भागवतमा।
हजुर।
ओम नमो भगवते वासुदेवाय भनेर गफ नगरिकन, कतै गफ नगरिकन मैले चढाउन सुरु गर्नुहोस् भन्छु अनि त्यसपछि मात्रै चढाउन सुरु गर्नु है। नरिवल तिल थोरै हातमा लिने, ध्यान गर्ने, भागवत भगवानको ध्यान गर्ने। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसैरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ अथ श्री विष्णु सहस्रनाम स्तोत्रं यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे परविष्णवे नमः। समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे परविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेव विवासत। युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वापेकं परायणं स्तुवन्तः कं कमर्चन्त प्राप्नुयुर्वनवाशुभं को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततो स्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायन् स्तुवन्नमस्यन् च यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखादिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम् एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं सवैरर्जनदा सदा परमं यो महत्तेजः परमं यो महत्तव परमं यो महद्ब्रह्म परमं यः परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यः पिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णोर्नाम सहस्रं मे शृणु पापभयापहम्। यानि नामानि गौराणि विख्यातानि महात्मनः ऋषिभिः परिकृतानि तानि वक्ष्यामि विभूतये। ल राखिदिनुहोस् त्यो नरिवल त्यही भागवत माथि राखिदिनु। ए राख्नु आमा। अब त्यही माथि हजुरहरूले तिल चढाइरहने है। अब त्यही माथि तिल चढाइरहनु, सबैजनाले तिल चढाइरहने। ओम नमो भगवते वासुदेवाय भनेर चढाउने है सबैजनाले। ओम नमो भगवते वासुदेवाय भन्नुहोस् त के भन्ने हो? ल त्यही भन्दै मनमा नै भन्दै चढाउनु होला है त।
नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ विश्वं विष्णोर्वषट्कारो भूतभव्यभूत प्रभो भूतकृत भूतभृतभावो भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च मुक्तानां परमागतिः अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह बभुः श्रीमान् नमे नारसिंह बभुः श्रीमान् केशवः पुरुषोत्तमः सर्वः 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 शिवस्थाणो भूतादिनिधिर्भयः संभवो भावनो वर्ता प्रभवः प्रभरीश्वरः स्वयंभू शम्भुरादित्य पुष्पराक्ष महासनः अनादिनिधनो धाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेशः पद्मनाभमरप्रभो विश्वकर्मा मनुतष्ट सविष्ट सविरो ध्रुवः आग्रह्यः शाश्वतः कृष्णलोहिताक्षपतर्दनः प्रभूतस्त्रिकगुप्धाम पवित्रं मङ्गलं परम् ईशानः प्राणदो प्राणदः प्राणो ज्येष्ठः श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूवर्गो माधवो मधुसूदनः ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमविक्रमः अनुत्तमो दुरादर्श कृतज्ञ कृतिरात्मवान् सुरेशः शरणं शर्मा विश्वरेत प्रजाभवः अह संवत्सरो व्यालप्रत्ययः सर्वदर्शन अजः सर्वेश्वरः सिद्ध सिद्धि सर्वादुरचित वृषा कविरभियात्मा सर्वयोग विनिश्रितः वसुर्वसुर्मना सत्य समात्मा समितः समः अमोघः पुण्डरीकाक्ष विश्वकर्मा विश्वाकृति रुद्रो बहुशिरा बभ्रो विश्वयोनि शुचिस्रवाः अमृता अमृतः शाश्वतस्थाणुर्वरारोह महातपः सर्वगः सर्विद्भानु विश्वक्सेन जनार्दनः वेदो वेदविदा वेङ्गो वेदाङ्गो वेदविदकवि लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृतः चतुरात्मा चतुर्व्यूहः चतुर्दश चतुर्भुजः राजिष्णुर्भोजनं भक्ता सहिष्णुर्जगदाद्विजः अनघो विजयो जेता विषयोनिः पुनर्वसो उपेन्द्रो वामनो प्रांशुरमोघ शुचिरुचितः अतीन्द्रः संग्रहो सर्वदितात्मा नियमो यमः वैद्यो वैद्य सदा योगी वीरः माधवो मधो अतीन्द्रियो महामायो महोत्सव महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युतिः अनिर्देश्य बभूः श्रीमान् नमे आत्मा महाधृतिक् महेश्वासो महीभर्ता श्रीनिवास सतामति अनिरुद्धः सुरानन्द गोविन्दो गोविदाम्बते मरीचित मनोहंस सुवर्णभुजोत्तमः हिरण्यनाभः सुतवा पद्मनाभ प्रजापतिः अमृत्युः सर्वदृक्सिंहः सन्दाता सन्दमः सन्धिमान् स्थिरः अजो दुर्मर्षणः साता विश्वात्मा सुरारिः गुरुर्गुरुतमो धाम सत्यः सत्यपराक्रम निमिषो निमिषस्वग्वि वाचस्पतिरुधारते अग्रणीर्गामणि निमा श्रीमान् नेता समीरण सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपाद आवर्तनो निवृतात्मा समृतः समृमर्दनः अह संवत्सरो वह्निरनिरोधरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदृक् विश्वविक् विभोः सत्कर्ता सत्कृत साधुर्जौः नारायणो नरः संख्येयो प्रमेयात्मा विशिष्ट शिष्टकीर्तिः सिद्धार्थः सिद्धसंकल्प सिद्धिदः सिद्धासनः वृषायि वृषभो विष्णु विश्वो परवा विश्वधरः वर्धनो वर्धमान स विविक्त श्रुतिसागर सुभुजो दुर्गरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूप बृहद्रूप विष्टप्रकाशनः ओजस्तेजो द्युतिधर प्रकाशात्म प्रतापन ऋतस्पष्टाक्षरो मन्त्रो तमदां सुर्भास्कराद्युति अमृतां सुद्भवो भानु शशबिन्दु सुरेश्वरः औषधं जगतः सेतु सत्यधर्म पराक्रमः भूत भव्य भवन्नाथ पवनो पावनो नलः कामः कामकृतकान्त काम कामप्रद प्रभो युगाधिकृतयुगावृतो नैकमायु महाशनः अदृश्यो व्यक्तरूपः सहस्रजित नञ्जजित इष्टो विशिष्ट शिशिष्ट शिखण्डिनौषो वृषः क्रोधः क्रोधकृत कर्ता विश्वबाहुर्महीधरः अच्युत प्रतिधः प्राणो वासवो प्राणदो वासवानुजः अपां नितिरधिष्ठानमप्रमत्त प्रतिष्ठितः स्कन्द स्कन्दधर दुर्यो वरदो वायुवाहनः वसु वासुदेव बृहद्भानो व्रादिदेव पुरन्दर शोकस्तारणस्तार शूरशौरिजनेश्वरः अनुकूल सदापर्द पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरभृत् महर्धिरिद्धो वृत्तात्मा माक्षो ध्वजातूल सरभो भीम समयोग्यर्हविर्हविः सर्वलक्षण लक्षणो लक्ष्मण समितिञ्जयः विक्षरो महारोहितो मार्गो हेतुर्दामोदरसः महीधरो महाभागो वेगवानिदासनः उत्तमक्षोभणो देव श्रीगर्भ परमेश्वरः करणं कारणं कर्ता विकर्ता गहनो व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुवः परद्धि परमन्तश्च तुष्टपुष्ट सुवेक्षणः रामो विरामो विरजो मार्गो नेयो नयो नयः वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राण प्रणद प्रणव पृथोः हिरण्यगर्भः शस्त्रोक्मो व्याक्तो वायुरदोक्षः ऋतु सुदर्शनकालं परिवेष्टि परिग्रह उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण विस्तार श्रावण स्थाणु प्रमाण जीवमभयम् अर्थनर्थो महाकोशो महाभोगो महाधनः अनिर्वीणः सविष्टो भूर्धर्म नक्षत्र नक्षत्री क्षम क्षम महीहनः यज्ञ यज्ञमयजस कर्तु सत्रशतां गतिः सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रतः सुमुखः सूक्ष्म सुखदः सुखदः सुहेत मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः।
स्वपनः व्याम स्वां वसो व्यापी नैकात्मा नैककर्मकृत् वत्सलो वत्सरो वत्सी रत्नगर्भधनेश्वरः धर्मकृ धर्मे धर्मे सदमक्षरमक्षरमविज्ञात सहस्रां विश्वम् अभिज्ञात सहस्रांशु विधाता कृतलक्षण गवस्तिनेमि सत्त्वस्तसिंहो भूतमहेश्वरः आदिदेवो महादेवो देवेश देवविद् गुरु उत्तरो गोपतिर्गुप्ता ज्ञानगम्य पुरातन शरीर भूतभृद्भोक्ता कपिलो भूरि दक्षिणः सोमपो मृतवः सोमपुर्जित पुरुषोत्तम विनयो जय सत्यसंगदासार सात्वतां पदे जीवो विनयिता साक्षी मुकुन्दो मित विक्रम अम्बो निधिरनन्दात्मा महोदय महादधि संयुक्तकः अजो महारः स्वाभाव्यजिता मित्र प्रमोदनः आनन्दो नन्दनन्द सत्यधर्म त्रिविक्रमः महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदस्त्रितथा दक्षो महासिंह कृतान्तकृत महावराहो गोविन्द सुसेन कनकाङ्गतेः गुह्यो गविरगः गुप्तश्चक्रगदाधरः वेदाः शङ्गोजितः कृष्णो दृढः सङ्कर्षणोच्युतः वरुणो वारुणो वृक्षपुष्पराक्ष महामना भगवान् भगवानन्दी वनमाली हलायुधा आदित्यो ज्योतिरादित्य सहस्रणगति सप्तम सुधन्वा खण्ड परशुदारुणो दर्पण प्रदः दैविक सर्वविग्व्यासो वाचस्पतिरयो निजः त्रिसामः साम त्रिसामः सामगः सामा निर्वाणं वेशं विशत् सन्न्यासकृच्छम शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तिदः षष्ठ कुमुद कुमलेशयः गोहितो गोप्तिर्गुप्ता विषवाक्ष विषप्रिया निवर्ति निवृत्तात्मा संसिद्धास्यमकृच्छवः श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमताम्बरः श्रीदः श्रीसः श्रीनिवासः श्रीनिधि श्रीवामनः श्रीधरः श्रीकरः श्रेय श्रीमान् लोकश्रेयस स्वच्छ सदानन्दो नन्दिर्ज्योतिर्गणेश्वरः विजितात्मा विजयात्मा संस्कृते छिन्न संशयः उदीर्ण सर्वदक्षोरणीश शाश्वतस्थितः भूषयो भूषणो भूतिर्विशोकशोकनाशनार्चिस्मानर्चितः कुम्भो विशुद्धात्मा विशोधना निरुद्ध प्रतिरथ प्रद्युम्नो मितविक्रमः कालनेमिनिहावीर सूर सौरिजनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केशिया हरिः कामदेव कामपाल कामी कान्तकृतागमानदेश बभो विष्णुविरोनन्तो धनञ्जयः ब्रह्मण्यो ब्रह्मकृत ब्रह्मा ब्रह्म ब्रह्म विवर्धन ब्रह्मविद ब्राह्मणो ब्रह्मे ब्रह्मज्ञो ब्राह्मण प्रिय महाकर्मो महाकर्म महातेजा महोरगः महाकृतुर्महायुज महायज्ञ महाविस्तव्यस्तव प्रिय स्तोत्रं स्तुति सदारण प्रिय पूर्ण पूर्ण पुरयिता पुण्य पुण्यकीर्तिर्नामय मनोजवस्थिरकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेव वसुर वसुर महावि सद्गति सत्कृति सादा सद्भूति सत्परायणः सूरसेन यदुश्रेष्ठ सन्निवास यामुना भूतवासु वासुदेव सर्वासुरिनयुनलः दर्पः दर्पदो निर्द्वन्द्वरोथापराजित विश्वमूर्तिर्महामूर्तिर्हितमूर्तिरमूर्तिमाननैकमूर्तिरव्यक्त सतमूर्ति सनातन एकोनैकः शवः कक्यं यत्पदम् अनुमुत्तमं लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः सुवर्णो वर्णो हेमाङ्गो वराङ्गः सदगानदि वीरः विषमो शून्य धृतादिस्थलस्थलः अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकदे सुमेधा मेजयो धन्य सतमेधा धराधरः तेजो वृषो द्वितीधरः सर्वसर्वृताम्बरः पग्रहो निग्रहो व्याघ्रो नैक सिंहो गजा गदाग्रजः चतुर्मूर्तिर्चतुर्बाहो चतुर्व्योः चतुर्गतिः चतुरात्मा चतुर्भावः चतुर्वेद विरेकपात् क्षमाव्रतो निवृतात्मा दुर्जयो दुर्विक्रमः दुर्लभो दुर्गमो दुर्ग दुरावास दुरार्यः सुवाङ्गो लोकसारङ्गस्तुतन्तुस्तन्तुवर्धनः इन्द्रकर्मा महाकर्मा कृतकर्मा कृतागमोद्धव सुन्दर सुन्दर ननावसुलोचनः अर्कोवाजसन शृङ्गी जयन्ती जयन्तः सर्वविजयी सुवर्णबिन्दुरक्षमे सर्ववागी सुरेश्वरः महाहृतो महाकृतो महाभूतो महानिधि कुमुदः कुन्दर कुन्द पर्जन्यो पावनो नीलः अमृतांशो अमृतांशो अमृतवपुः प्रज्ञ ज्ञानतो मुखः सर्वतो मुखः शूलवः सुव्रतः सिद्धः शत्रु शत्रुतापनः न्याग्रधोदुम्रो सहस्राचाणुरान्ध्रीनिषूदनः सहस्राची सप्तयुव सप्तयुवा सप्तवाहनः अमूर्तिरनघो चिन्तो भयकृत भयनाशनः अणु बृहत् क्रीसः स्थूलो गुणभिन्न गुणोर्महान् अधृतः स्वधृतः स्वस्य प्राङ्गं सुवंशवर्धनः भारतकथितो योगी योगी ससर्वकामदाश्रम श्रवण श्याम सुवर्णो वायुवाहनः धनुर्धरो धनुर्वेदो दन्दो दमयिता दमापराजित सर्वसौ नियन्ता नियमो यम सत्वान् सात्विकः सत्य सतपरायणः अभिप्रिय अभिप्राय प्रियर्होरः प्रेय कृत प्रतिवर्धनः विहाय सर्गतिर्ज्योतिर्सुरोचित होत विभो सबरिविरोचन सूर्य रवि सविता रविलोचनः अनन्तो हुतभुग्भोक्ता सुखदो नैकजोग्रजः अनिर्वीणः सदावर्षि लोकाधिष्ठानमद्भुतं सनात् सनातनतमः कपिलः कपिलपयः स्वस्तितः स्वस्तिकृत स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिणः अरुध कुण्डली चक्र विक्रमन्युर्जितासनः शब्दागीत शब्दसहस्रशिरः सर्वरीकरः अक्रूर विशलो दक्षिण दक्षिण शिवणाम्बरः विद्युत्तमो वितभय पुण्यश्रवणकीर्तनः उत्तारुण दुष्कृतः पुण्यदुःस्वप्नासनः वीरः रक्षण सन्दो जीवन परिवस्तिरानन्दो रूपनन्दस्य जितमन्युभयापः चतुरस्तो गभीरात्मा विदिशो व्याधिशो दिशानादिर्भुवो।
लक्ष्मी सुवीरो रुचिराङ्गदः जननो जनजन्माभिर्भीमो भीम पराक्रमाधार निलयो धाता पुष्पहास प्रजागरः ऊर्धगः सत्प्रथाचार प्रणदः प्रणव प्रणः प्रमाणं प्रणनिलयः प्रणवेद प्रणजीवनः तत्त्वं तत्त्वविजयात्मा जन्म मृत्युजरां गिदातिगः भूर्भुवः स्वस्तरस्तारपस सविता प्रपितामह यज्ञो यज्ञपतिर्यज्ञ यज्ञो यज्ञवाहन यज्ञभृति यज्ञकृति यज्ञ यज्ञ भुक् यज्ञ साधनः यज्ञान्तकृतगुह्यम यज्ञान्तकृत्यज्ञो मन्नदैव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन श्रेष्ठ स्थिति स पावनासन शङ्ख नन्दजी जग्री सार्गधन गदाधरः रथाङ्ग पाणिरक्षभ्य सर्वप्रणालायुध शङ्ख वृन्दकी चक्री साङ्गधन्व गदाधर रथाङ्ग पाणिरक्षभ्य सर्वप्रणलायुध सर्वप्रणलायुध ओम नम इति। ल, बाँकी रहेका तिलहरू सब हातमा लिनुहोला। तुलसी पत्र, तिल, भागवतमा वस्त्र लिएर आउनु भएको छ भने वस्त्र लिनुहोला, दक्षिणा लिनुहोला, हातमा लिएर आँखा बन्द गरेर ओम नमो भगवते वासुदेवाय भनेर जप्नुहोला। ओम ओम सर्वप्रणलायुध ओम नमिति। यदीदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रदिव्यानाम् अशेषेण प्रकीर्तितं यैदं शृणुयान्नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् सोमुद्रेह च मानवः वेदान्तको ब्राह्मणः स्यात् क्षत्रियो विजयी भवेत् वैश्यो धनसमृद्धः स्यात् शूद्र सुखमुवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्म अर्थार्थी चार्थमाप्नुयात् कामाप्नुयात् कामे प्रजार्थी प्राप्नुयात् प्रजां भक्तिमान्य सदुस्थाय शुचि तद्गतमानसः सहस्रं वासुदेवस्य नाम्नमेतत् प्रकीर्तयेत् यः प्राप्नोति विपुलं ज्ञातिप्रधानमेव च अचलां श्रियमाप्नोति श्रियमाप्नोत्यनुत्तममनभयं क्वचिदाप्नोति वीर्यं तेजसमन् सविन्दति भवत्यरोगद्युतिमान् बलरूपगुणान्वितः रोगार्थ मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयान् मुच्येत भीमस्तु मुच्येतापन्नावधः दुर्गाण्यतितरस्याहो पुरुषः पुरुषोत्तमहं सोवस्तुवन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः वासुदेवाश्रयमर्दो वासुदेवपरायणः सर्वपापी सुधात्मा याति ब्रह्म सनातन वासुदेव भक्तानां शुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैव उपजायते एवं स्तवमधीयाना श्रद्धा भक्ति समन्वित इज्जतात्मा सुख शान्ति श्रीस्ते स्मृतिकीर्तिभिः न क्रोधो न च वर्तस्य न लोभो न शुभामति भवन्ति कृते पुण्यानां भक्तानां पुरुषोत्तमे देवचन्द्रार्कनक्षत्रः खं दिशो भूर्महोदधेः वासुदेवस्य वृणेर्दितादि महात्मनः ससुरासुरगन्धर्वं सयक्षोरसगराक्षरं जगद्वैष वर्तते यं कृष्णस्य चराचरमिन्द्रियाणि मनोबुद्धि सत्त्वं तेजोबलं धृति वासुदेवात्मकान्यहो क्षेत्रं क्षेत्रज्ञैव च सर्वागामनामचार प्रथमं परिकल्पयेत् आचार प्रभो धर्म धर्मस्य प्रभुरच्युतावृषयो पितरो देव महाभूतानि धातव जङ्गमां जगमञ्चेदं जगन्नारायणोद्भवं योगो ज्ञानं तथा संख्यं विद्या शिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानमेतत् सर्वं जनार्दन एको विष्णुर्महद्भूतं पृथक् भूतान्यनेकशः त्रिलोकान्यप्यभूतात्मा भुङ्क्ते विश्वभोगभयः एवं सम भगवतो व्यास विष्णुर्व्यासेन कीर्तितं पठेत् इच्छेत् पुरुषश्रेय पापं सुखानि च विश्वेश्वरमजं देवं जगतः प्रभवापयं भजन्ति पुष्पराक्षं न ते यान्ति पराभवं विश्वेश्वरमजं देवं जगतः प्रभवापयं भजन्ति पुष्पराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रयां संहितायां वैयासिक्यामनुनासिके पर्वणि भीष्म युधिष्ठिर संवादे श्री विष्णोर्दिव्य सहस्रनाम स्तोत्रं सम्पूर्णं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। श्रीमद् भागवत महापुराणको भक्तवत्सल भगवानको। ल चढाइदिनु होला, चढाएर ढोकिदिनु भागवतमा। श्री लक्ष्मी नारायण भगवानको, श्री शुकदेव जी महाराज को, वेद व्यास भगवान को। नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वत्सल भगवान को। ल आरती गरौँ है त।
यमुनाको पानी तीर्थ लाग्यो है परानी।
यमुनाको पानी तीर्थ लाग्यो है परानी, यमुनाको पानी तीर्थ लाग्यो है परानी। यमुनाको पानी तीर्थ लाग्यो है परानी, यमुनाको पानी तीर्थ लाग्यो है परानी, तीर्थ लाग्यो है परानी, तीर्थ लाग्यो है परानी। त्रिपार्थिवघोरजः विदुरप्रायुधामभिहेदिवः सदा गोषि बृहते वितिष्ठ सात्वेकं व्रतते तमः।
जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कटि गति पार तरे। ओम जय जगदीश हरे। मन को पालन मोहन प्रेम स्वरूप बाती, प्रभु प्रेम स्वरूप बाती। भाव कपूर मंगल, भाव कपूर मंगल, आवत सब भाती। ओम जय जगदीश हरे। नित्य निरंजन कीर्ति कारण अविनाशी, प्रभु
प्रभु
शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, मम सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण परे हाथी। ओम जय जगदीश हरे। असुर भाव निवारक, तारक सुखदाता, प्रभु तारक सुखदाता। गुर अनुरूप हो, गुर अनुरूप हो, हरिहर बहु भाता। ओम जय जगदीश हरे। युग युग पावन दर्शन, अगणित रूप धरि, प्रभु अगणित रूप धरि। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे। ओम जय जगदीश हरे। समता शांति प्रदायक, सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभु प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित सुभारती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय शिव शंकर शंभो, जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, असुर जगदीश। ओम हर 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 महादेव, ओम जय जगदीश हरे, ओम हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्ना प्रसीद प्रसीद मातर जगतो हितस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य। वनमालालितालकाय कपालमालाङ्कितमेखलाय दिगम्बराय दिगम्बराय नमः शिवाय नमः शिवाय। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीमन् नारायणायेति समर्पयामि। श्रीमन् नारायणायेति समर्पयामि।
आरार्तिक्यं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। जज्ञेन जज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नते हनाकं महिमानः शतन्ते यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। हरिः ॐ। विश्वतक्षरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्वात् शम्बाव्यादमधि सम्पततेर्या वा भूमि जनयन् देवैकः। गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आत्मा त्वं गिरिजामति सहचरा प्राणशरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संसारपदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो। यद् यद् कर्म करोमि तत्तवखिलं सम्भूतवाराधनम्।
करचरणकृतं वा कायजं क्रमजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन पदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाविरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्नः। सुगन्धवल्ली शतपत्रजाते सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसीदलानि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्बलानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वं गृहाण जगदीश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीभागवतचरणकमलेभ्यो नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमो नमः। आवाहित पूजितेभ्यो सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। सबैजनाले बिस्तारै चढाउनु होला। बोलिए श्री लम्बोदर गणेश भगवान को, श्री लक्ष्मी नारायण भगवान को, स्थापित देवी देवताहरूको, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, श्री शुकदेव जी महाराज को, श्री वेदव्यास भगवान को, सियावर रामचंद्र भगवान को, पवन सुत हनुमान को, उमा महेश्वर भगवान को, राष्ट्रदीप पशुपतिनाथ भगवान को, श्री देवघाट धाम को, श्री मुक्तिनाथ धाम को, श्री सालग्राम भगवान को, गौ माता को, श्री वृंदावन बिहारी लाल को, राधा सर्वेश्वर भगवान को, हरिहर भगवान को, यहाँ के रे, यहाँ गणेश पूर्ण विनायक भगवान को, समस्त भक्तवृंद को, आजको आनंद को, समस्त पितृहरूको, कर्ताका कुल पितृहरूको, प्राणी मात्रको, आजको आनन्दको, नेपाल जननीको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। र सबैजनाले साष्टाङ्ग गर्नुहोला।
राधा कृष्ण को नाम नमो, सीताराम को नाम नमो।
थाहा छैन होला है। बसेर त थाकिन्न कहाँ माइजू, नाचे मात्र थाकिन्छ। लाउनु एउटा भजन, मानिसको चोला कस्तो छ भनेर यो भजनले चाहिँ ठ्याकठ्याक्कै चित्रित गरेको छ आमा है, मखमली आमै। कानले सुन्नु पऱ्यो, नाच्नु पनि पऱ्यो। ए सुन्नु।